लाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। पक्कै पनि आरामै हुनुहुन्छ र आज हामी वचनको सेवामा गइराखेका छौँ र आज हामी वचनको सेवा लुका रचित सुसमाचार 16 अध्यायको 19 देखि 31 सम्मको खण्डबाट हामी हेर्नेछौँ। त्यहाँनिर एकजना धनी व्यक्ति र लाजरसको विषयमा बताइएको छ। अनि एकजना धनी व्यक्ति हुन्छ अनि उसले एकदमै अब बहुमूल्य वस्त्र र उसले खानपानमा एकदमै भरपुर खर्च गरेको हामी बाइबलमा देख्छौँ। तर उनको ढोकामा एकजना लाजरस भन्ने व्यक्तिलाई, जो गरिब हुन्छ, अनि त्यो व्यक्तिलाई ल्याएर उसको ढोकामा राखिदिइन्छ। अनि जब उसको ढोकामा ल्याएर राखिदिँदा अनि त्यो लाजरसले उसको शरीरैभरि घावै घाउ भएको कारणले गर्दा अनि उसको अगाडि जब ढोकामा ल्याएर राखिन्छ अनि धनी व्यक्तिले खाएको खानाको टुक्रा टाक्री टेबलबाट झर्छ कि भनेर त्यो व्यक्तिले हेरिबस्छ। अनि उसको घाउहरूमा कुकुरले आएर चाटेको हामी बाइबलमा देख्दछौँ। अनि जब एक दिन त्यो धनी व्यक्तिको पनि मृत्यु हुन्छ अनि त्यसपछि त्यो गरिब लाजरसको पनि मृत्यु हुन्छ। अनि लाजरसलाई स्वर्गदूतहरूले अब्राहमको काखमा स्वर्गमा लगेर राखिदिन्छन् र त्यसपछि त्यो धनी व्यक्ति पनि मर्छ अनि त्यो गाडिन्छ। अनि त्यसपछि त्यो नरकको पीडामा छटपटी राखेको हुन्छ। अनि त्यसले माथि आँखा उठाएर हेर्दा अनि त्यो लाजरस अब्राहमको काखमा आराम गरिरहेको देख्दा अनि धनी व्यक्तिले अनि हेर्छ, अरे मसँगै मैले खाना खाँदाखेरि मेरो ढोकामा उभिने लाजरस त त्यहाँ छ। अनि उसले भन्छ, हे पिता अब्राहम, त्यो लाजरसलाई भनिदिनुहोस् न, उसले एउटा औँला पानीमा डुबाएर टप्प एक थोपा पानी मेरो मुखमा, मेरो जिब्रोमा उसले चुहाइदियो भने पनि म शीतलता मैले प्राप्त गर्न सक्ने थिएँ, म यहाँ पीडामा जलिराखेको छु। अनि त्यति बेला अब्राहमले भन्छन्, होइन, अब यहाँबाट तिमी कहाँ कोही आउन पनि सक्दैन र त्यहाँबाट यहाँ कोही पनि आउन सक्दैन, बिचमा एउटा धाँधो छ, त्यसकारण अब यहाँबाट त्यहाँ जान सक्दैन, त्यहाँबाट यहाँ आउन सक्दैन भनेर अनि पिता अब्राहमले त्यहाँ भन्दछन्। अनि उनले भन्छन्, ओहो त्यस्तो हो भने त मेरो 5वटा भाइहरू छन् पृथ्वीमा, ती पठाइदिनुहोस् न, त्यहाँ कसैलाई स्वर्गबाट पठाइदिनुहोस्, मेरा 5जना भाइहरू कमसेकम उनीहरू चाहिँ म आएको ठाउँमा मैले भोगेको कष्ट मेरा भाइहरूले भोग्न नपरोस् भन्ने एउटा चाह उसले गर्दछ। अनि अब्राहमले भन्छन्, अनि होइन, अब मानिसहरूलाई स्वर्गबाट त्यहाँ कसैलाई पठाइयो भने पनि तिनीहरूले विश्वास गर्दैनन्, त्यसकारण तिनीहरूको लागि त्यहाँ मोशा र अगमवक्ताका पुस्तकहरू छन् अनि तिनै तिनीहरूले अध्ययन गरून् र सुनुन् भन्ने कुरा हामी त्यहाँनिर देख्दछौँ। अनि त्यही कुरा हामी यो बाइबलको खण्डमा हामी देख्दछौँ। र विशेष गरी हामीले यो खण्डलाई हेर्दै गर्दा मैले यसको शीर्षक चाहिँ समय दुरुपयोगको परिणाम भनेर राखेको छु। अनि विशेष गरी समय दुरुपयोग जसले गर्दछ अनि त्यसले कस्तो प्रकारको परिणाम उसले पाउँछ भन्ने विषयमा हामी यहाँनिर यो खण्डमा हामी देख्दछौँ। यो लुका रचित सुसमाचार 16 अध्यायको 19 देखि 31 सम्मको खण्डमा हामीले हेर्दै गर्दाखेरि वास्तवमा समय भनेको सबै कुरालाई एकैपटक हुन नदिने परमेश्वरको एउटा तरिका हो। किनभने सबै कुरा एकैचोटि भयो भने सबै कुरा भद्रगोल भयो हुन्छ। त्यसकारण परमेश्वरले सबै कुरा एकैपटक नहोस्, क्रमैसँग होस् भनेर परमेश्वरले समय बनाइदिनु भयो र मानिस जातिहरूलाई परमेश्वरले त्यो समय दिनुभयो। अनि उहाँले एकैपटक नहोस् भनेर अनि एउटा तरिका परमेश्वरले मानिस जातिहरूको बिचमा राखिदिनु भयो। यो अज्ञात एकजना व्यक्तिले भनेको भनाइ हो। वास्तवमा सम्पत्ति हाम्रो लागि हामीले धन सम्पत्ति विभिन्न कुराहरू हामी संसारमा हेर्छौँ, तर सबैभन्दा बहुमूल्य सम्पत्ति चाहिँ वास्तवमा हाम्रो लागि समय हो, जुन सबै मानिसहरूलाई दिएको छ। कसैलाई पनि पक्षपात गरिएको छैन, चाहे धनी, चाहे गरिब, चाहे रोगी, चाहे स्वस्थ, अनि चाहे शिक्षित, चाहे अशिक्षित, जुनसुकै व्यक्तिलाई पनि परमेश्वरले यो समय भन्ने कुरा चाहिँ एकनासले दिनुभएको छ। एकजना व्यक्ति यो माइकल अल्टुसलर भन्ने एकजना व्यक्तिले के भन्छन् भने उनले भन्छन् समय चाहिँ उड्छ, यो दुःखद खबर हो, तपाईँ हाम्रो लागि समय उड्छ, त्यो उडेर जाने कुरा हो, यो चाहिँ दुःखद खबर हो। तर तपाईँ र मेरो लागि फेरि एउटा खुसीको खबर पनि के छ भने तपाईँ र म चाहिँ पाइलट हौँ। त्यसकारण त्यो समय सँगसँगै उडेर अगाडि बढ्नको लागि तपाईँ र म पाइलट पनि हौँ भनेर एकजना व्यक्तिले भन्छन्। वास्तवमा यो सही कुरा मलाई पनि मन पर्यो र मैले यहाँनिर यहाँहरूको बिचमा मैले कोट गरेको छु। अनि उसले भन्छन् समय उड्छ, यो दुःखद खबर हो, तर तपाईँ पाइलट हो, यो चाहिँ सुखको खबर हो, यो चाहिँ सुखद कुरा हो।
सुखद खबर हो भनेर उनले भन्दछन्। त्यस कारणले गर्दाखेरि हामी वास्तवमा समयलाई हामी पछ्याउने मानिसहरू, समयलाई हामी प्रयोग गर्ने मानिसहरू, परमेश्वरले हामीलाई समय दिनुभएको छ अनि यो समय हिजो, आज र भोलि गरेर हामी बिताइराखेका हुन्छौँ। तर बडो अचम्मको कुरा चाहिँ हामीले हिजो र भोलि कहिल्यै पनि भेट्दैनौँ। न हिजो भेट्छौँ हामी, न हामीले भोलि भेट्छौँ। हामीले भोलि भेट्नुभन्दा फेरि त्यसको भोलि भइहाल्छ नि, हिजो भन्ने पनि हामी भेट्दैनौँ र भोलि भन्ने पनि भेट्दैनौँ। एउटै कुरा हामी भेट्छौँ, त्यो चाहिँ वर्तमान भन्ने कुरा चाहिँ हामी भेट्छौँ अनि वर्तमानका कुराहरूलाई चाहिँ हामी भेट्छौँ। त्यसकारण आज नै जे गर्नुपर्ने हो हामीले आज नै गर्नुपर्ने, समयको सदुपयोग गर्नु चाहिँ वास्तवमा हाम्रो लागि, सबैको लागि चाहिँ बुद्धिमानी हो। हामीसँग कति लामो समय छ या हामी कति लामो समय बाँच्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होइन, तर हामीले कसरी बाँच्यौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यति मात्र होइन, अनि बाँकी जीवनलाई हामी के गर्छौँ त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज हामीले परमेश्वरले हामीलाई दिनुभएको समयलाई हामी कसरी सदुपयोग गर्छौँ अथवा हामी कतिको दुरुपयोग गर्छौँ। र विशेष गरी आज हामीले हेर्ने कुरा चाहिँ यो खण्डबाट हेर्दै गर्दा चाहिँ समय दुरुपयोग गर्दाको परिणाम चाहिँ के हुन्छ त्यो कुरा आज हामी हेर्नेछौँ। अनि यो खण्डलाई हेर्दाखेरि मैले तीन भागमा यसलाई विभाजित गरेको छु। 19 देखि 21 मा विलासिताको जीवन, एक प्रकारको विलासिता हामी देख्दछौँ। त्यसै गरी हामी यो 22 देखि 23 मा चाहिँ विपत्ति, जब विलासिताको जीवन जिउँछ अनि उसलाई विपत्ति आउँछ, अनि जब उसले त्यो विपत्तिमा त्यहाँनिर बिन्ती जाहेर गर्छ तर त्यो बिन्ती विफल भएको कुरा हामी देख्छौँ। त्यसकारण 22 देखि 23 मा विपत्ति, 24 पदलाई हेर्दाखेरि हामी बिन्ती र 25 देखि 31 सम्म चाहिँ हामी विफल भएको कुरा हामी हेर्दछौँ। र पहिलो कुरा 19 देखि 21 मा हेर्दाखेरि एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट हरेक टुक्रा टाक्री झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे भनेर त्यहाँ लेखिएको छ 19 देखि 21 सम्म। जब हामीले यहाँ हेर्दाखेरि यो धनी व्यक्तिले विशेष गरी दाना र नानामा उसले भरपुर खर्च गरेको हामी देख्छौँ। र विशेष गरी आज धेरै मानिसहरू यो विलासिताको चाह गरेर हैन, मिठो खाने, राम्रो लगाउने अनि राम्रा कुराहरू उपभोग गर्ने यस्ता प्रक्रियामा मानिसहरू तल्लीन भइराखेको हामी देख्दछौँ। आज मानिस त्यतैतिर उन्मुख भइराखेको छ अनि यो विलासिताको जीवनतर्फ आज मानिसहरू आकर्षित भएको हामी देख्छौँ। धनी हुनु नराम्रो कुरा होइन, तर उसँग भएको धनलाई उसले कसरी प्रयोग गर्छ र अरूमाथि त्यो धनलाई उसले आफूसँग भएको धन चाहिँ अरूको निम्ति कतिको कसरी प्रयोग गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अनि यो व्यक्ति धनी छ, यो व्यक्तिले बहुमूल्य वस्त्र लगाएको हामी देख्छौँ। त्यसपछि उसले मोज मजा गरेको हामी देख्छौँ। उसले एक प्रकारको विलासिताको जीवन जिएको छ, तर उसको ढोकैमा ल्याएर राखिदिएको घावै घाउले भरिएको त्यो लाजरसलाई उसले सानो टुक्रा खानेकुरा पनि दिउँ उसले भन्दैन। अनि त्यो व्यक्तिप्रति उसको दया छैन। यो व्यक्ति विलासितामा जिएको छ, तर यो व्यक्तिभित्र दया छैन। त्यसकारण एकजना व्यक्तिले के भन्छन् भने सन्तुष्टि भन्ने कुरा चाहिँ प्राकृतिक धन हो रे। हामीलाई परमेश्वरले दिनुभएको सन्तुष्टि भन्ने कुरा चाहिँ परमेश्वरले दिनुभएको प्राकृतिक धन हो, तर विलासिता भनेको चाहिँ कृत्रिम गरिबी हो रे। त्यसकारण विलासिताको जीवन चाह गर्नु, आज मानिसहरू त्यतातिर उन्मुख भइरहनु चाहिँ वास्तवमा यो कुराले मान्छेलाई यसको साइड इफेक्ट चाहिँ के हुन्छ भन्ने कुरा मान्छेले बुझ्नुपर्ने हुन्छ, मान्छेले थाहा गर्नुपर्ने हुन्छ। जब त्यो कुरा मान्छेले थाहा पाउँदैन र उसको जीवनमा आएका ती समस्याहरूको विषयमा पछि गएर मात्रै पश्चाताप गर्ने कुराहरू हामी देख्छौँ। त्यसकारण धनी हुनु नराम्रो कुरा होइन, तर दया नहुनु चाहिँ नराम्रो कुरा हो। यो व्यक्तिसँग दया भन्ने कुरा छैन। अनि बिचरा गरिब लाजरसको साथी भनेकै कुकुर देखिन्छ त्यहाँ, किनभने वास्तवमा कुकुरको एउटा सङ्केत चाहिँ के हो, माया गरेको सङ्केत चाहिँ के हो भने कुकुरले जो कसैलाई पनि माया गर्छ भने उसले चाट्ने गर्छ। र एक प्रकारले हेर्दाखेरि यो लाजरसलाई माया गर्ने चाहिँ कुकुर मात्रै देखिएको छ, अनि यो धनी व्यक्तिले उसलाई माया गरेको यहाँनिर देखिएको छैन। त्यस कारणले गर्दाखेरि विलासिताको पछि लाग्नुभन्दा दया मायाको जीवन चाहिँ जिउनु चाहिँ राम्रो कुरा हुन्छ। तर यो व्यक्ति विलासिताको पछि दौडिएको छ, विलासितामा उसले जीवन बिताएको छ, तर ऊभित्र दया र माया भन्ने कुरा चाहिँ अलिकति पनि पाउँदैनौँ। त्यसकारण आज हामी विलासिताको जीवन नजिउनु मैले भनेको होइन, तर यो वचन अनुसार हेर्दाखेरि विलासिताको जीवनमा दया, माया, प्रेम छ कि छैन?
आज धनी हुन धेरै मानिसहरू आज संसार कसरी धनी हुने, कसरी धन कमाउने भनेर आजको मानिसहरू कुदिराखेको, दौडिराखेको, मेहनत गरिराखेको, परिश्रम गरिराखेको हामी देख्दछौँ। अनि यो भन्नुको अर्थ परिश्रमै गर्नु हुँदैन, धन कमाउनै हुँदैन भन्ने कुरा होइन। धन कमाउनु पर्छ, तर त्यो धनलाई अरूको निम्ति दया, माया, प्रेम हामीले गर्छौँ कि गर्दैनौँ? पैसाको पछि हिँड्दै गर्दा, पैसाको पछि कुद्दै गर्दा हामीले आफन्तहरू गुमाएका छौँ कि हामीले कुनै मानिसहरूलाई दया विहीन भएर हामी जिइराखेका छौँ कि हामीले गर्नुपर्ने दया, माया, प्रेमलाई हामीले बिर्सेका छौँ कि? यो चाहिँ हामीले सोच्नुपर्ने कुरा, यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यदि त्यो मानिसले दया भन्ने कुरा उसले गुमाउँछ, दया भन्ने कुराको उसको जीवनमा दया, माया, प्रेम भन्ने कुरा छैन भने चाहिँ उसले विलासिताको जीवन जिइराखेको छ भने उसको जीवनमा एक दिन विपत्ति आउँछ नै आउँछ। यो सांसारिक जीवनमा आउने विपत्ति मात्र होइन, तर यो भावी जीवनमा आउने विपत्ति हामी यहाँनिर देख्छौँ। अनि यो व्यक्ति जसरी अब यहाँ 22 र 23 हामीले हेर्ने विपत्ति उसको जीवनमा आएको छ। अनि त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि दुवैजनाको मृत्यु भयो। अनि एकजना व्यक्ति जो गरिब अनि लाजरस, अब यो भन्नुको अर्थ धनी भएको कारणले गर्दा त्यो व्यक्ति नरक गएको होइन, धनी मानिस। अनि त्यो गरिब भएको कारणले गर्दा त्यो व्यक्ति स्वर्ग गएको होइन। स्वर्ग र नरक जाने बाटो भनेको बाइबलले हामीलाई बताउँछ, जसले येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ, जसले येशूलाई पूर्ण रूपमा मनले स्वीकार गरेर, मनले विश्वास गरेर मुखले स्वीकार गर्छ, अनि त्यो व्यक्ति बाइबलले हामीलाई भनेको छ त्यसले अनन्त जीवन प्राप्त गर्छ र त्यो व्यक्ति स्वर्गमा जान्छ। त्यो हामीलाई बाइबलले दिएको निश्चयता हो। धनी र गरिबले त्यो कुरा छुट्याउँदैन। मलाई लाग्छ यहाँनिर यो गरिब व्यक्तिले येशूलाई विश्वास गरेको हुनुपर्छ, तर त्यो बाइबलले त्यो कुरा खुलाएको छैन। अनि धनी व्यक्ति स्वर्ग जाँदैन भन्ने कुरा होइन, तर बाइबलले त्यो कुरा पनि भन्छ। फेरि धनी व्यक्तिलाई स्वर्गमा पस्नु भन्दा सजिलो चाहिँ ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ भनेर पनि प्रभु बाइबलमा भन्नुहुन्छ। भन्नुको अर्थ धनी व्यक्तिहरू चाहिँ विलासिताको जीवन जिउँछन् र स्वर्ग परमेश्वरका कुराहरूलाई उनीहरूले वास्ता गर्दैनन् भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अनि यहाँनिर हामी के बुझ्छौँ भने अनि यो व्यक्ति धनी भएको कारणले मात्र होइन, जसरी अब्राहम पनि वास्तवमा हेर्नु हो भने हामीले बाइबलमा पुरानो करारमा हेर्छौँ भने अब्राहम धनी व्यक्ति हुन्। अनि के त्यसो भए उनी चाहिँ किन फेरि स्वर्गमा छन् त? त्यसकारण स्वर्ग जाने र नजाने धनले भन्दा पनि तपाईँ र मैले जिउने जीवनले प्रभाव पार्छ। तपाईँ र मैले येशूलाई विश्वास गरेका छौँ कि छैनौँ, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। तर दुवैजनाको त्यहाँनिर मृत्यु भयो। अनि मृत्यु भइसकेपछि अनि लाजरसलाई स्वर्गदूतहरूले अब्राहमको काखमा लिएर गए। तर त्यो धनी मानिस ऊ चाहिँ यहाँनिर बताइराखेको छ होइन, यहाँनिर नरकमा कष्ट, कठोर कष्ट भोगिरहेको छ उसले। अनि यो नरकको पीडा, नरकको विपत्ति उसको जीवनमा आएको छ। जब उसको जीवनमा विपत्ति आउँछ, त्यो विपत्तिले वेदना ल्याउँछ र वेदनाले विलाप गर्न बाहेक अरू केही पनि उपाय छैन। अनि त्यो व्यक्ति त्यहाँ कष्टमा पीडा भएर बसिराखेको छ। त्यो विपत्ति आउनुभन्दा अगाडि उसले यो कुरा कहिले पनि सोचेन। उसले विलासिताको जीवन जियो। आज संसारमै पनि हामीले हेर्नु हो भने विलासिताको जीवन जिउनेहरू संसारमै रहँदा पनि एक दिन विपत्ति आएका घटनाहरू हामीले देखिराखेका छौँ। हाम्रै समाजमा, हाम्रै छिमेकमा थुप्रै मानिसहरू छन् जसले जवानीको जोसमा विलासिताको जीवन जिए, तर वृद्धकालमा उनीहरूले वेदना, उनीहरूको जीवनमा आएको विपत्ति अनि त्यो वेदनामा उनीहरू विलाप गरिरहेको हामीले देखेका छौँ। एउटा गीत छ, यहाँहरूले पक्कै पनि सुन्नुभएको होला, जवानीमा तानेको गाँजा अहिले मलाई लाइरहेछ नमजा भन्ने एउटा सुने, हामीले यो गीत सुनेका छौँ। यो भन्नुको अर्थ के भने जवानीमा मैले मोज मस्ती गरेको थिएँ, जवानीमा मैले विलासिताको जीवन जिएको थिएँ, तर अहिले वृद्धकालमा मलाई नमजा लागिराखेको छ, अथवा म पश्चातापले जरिराखेको छु, पश्चातापको जीवन म जिराखेको छु, पछुताइराखेको छु म भन्ने कुरा हामी त्यहाँबाट देख्छौँ। त्यति मात्र होइन, अझै एउटा भनाइ छ, आमा दिदीबहिनीहरूलाई यसको गलत अर्थ नलागोस्, यो भनाइ मात्रै हो होइन। रूप हेर्नेको 10वटा पोइ, मर्ने बेलामा कोही न कोही भन्ने एउटा भनाइ हामी सुन्दछौँ समाजमा। मुख हेर्नेको, रूप हेर्ने अथवा मुख हेर्ने जे भए पनि होइन, रूप हेर्नेको 10वटा पोइ, मर्ने बेलामा कोही न कोही। त्यस कारणले गर्दाखेरि जवानी छौन्जेल रूपलाई हेरेर, रङलाई हेरेर विलासितामा धेरैवटा श्रीमानहरू बनाउँदै जाँदा अन्तिममा मर्ने बेलामा त कोही पनि आउँदैन, कोही पनि हुँदैन, त्यो एक्लो पर्दछ। यो भन्नुको अर्थ के भन्दाखेरि विलासिताको जीवन जिउँदै गर्दा एक दिन विपत्ति आउँछ भन्ने कुरा हामी देख्छौँ। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले नरकको विपत्तिबाट जोगिनको लागि चाहिँ वास्तवमा पृथ्वीमा हुँदा येशूमाथि विश्वास गर्नुपर्ने हुन्छ। जसले पृथ्वीमा आँसु बगाउँछ उसले नरकमा आँसु बगाउनु पर्दैन, हैन? जसले पृथ्वीमा आँसु बगाउँछ उसले नरकमा आँसु बगाउनु पर्दैन, तर आँसु बगाउने केमा भन्दा येशूलाई विश्वास गरेर उसले येशूमा उसले जब जीवन जिउँछ, उसले जिउने जीवनमा चाहिँ जब येशूमा उसले आँसु बगाउँछ भने चाहिँ उसले नरकको आँसु बगाउनु पर्दैन। नरकको आगोबाट जोगिनु हो भने चाहिँ, नरकको आगोबाट जोगिनु हो भने चाहिँ पृथ्वीमा पवित्र आत्माको आगोले भरिनुपर्छ। अथवा मण्डलीमा पवित्र आत्माको आगोले भरिएका मानिसहरू नरकको आगोदेखि उनीहरू अलग हुन्छन्, नरकको आगो उनीहरूले भोग्नु पर्दैन। अनि त्यो जीवन चाहिँ परमेश्वरले आज विश्वासीहरूलाई दिनुभएको छ। अनि यो धनी व्यक्ति नरकमा त्यो विपत्ति उसले भोगिराखेको छ। त्यसकारण हामीले विलासिताको जीवन जिउँछौँ भने चाहिँ, विलासिताको पछि मात्रै दौडिराख्छौँ भने चाहिँ उसको जीवनमा एक दिन संसारमै पनि विपत्ति आउँछ र मृत्यु पश्चात पनि त्यो विपत्ति आउँछ भन्ने कुरा चाहिँ त्यो मान्छेले कहिले पनि भुल्नु हुँदैन। त्यसै गरी हामीले 24 पदमा हामीले हेऱ्यौँ भने, अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। अब उसले के भन्छ भने बिन्ती गरिराखेको छ, हे पिता अब्राहम, त्यो लाजरसलाई पठाइदिनुहोस् र औँला चोपेर पानी मेरो जिब्रोमा एक थोपा खसालिदियोस्। उसले त्यो नरकको वेदना सहन नसकेर परमेश्वरमा बिन्ती गरिराखेको छ। त्यो सहन उसलाई एकदमै गाह्रो भएको छ, ऊ एकदमै पीडामा छ, विलाप गर्दैछ। अनि विपत्तिको वेदनाबाट बच्नु हो भने चाहिँ त्यो बिन्ती गर्नै पर्छ। हामी जो कोही पनि हामी विपत्तिको वेदनाबाट बच्नको लागि हामीले बिन्ती गर्नै पर्छ परमेश्वरमा। तर यो मान्छेको बिन्ती गर्ने समय चाहिँ गइसकेको छ। बिन्ती गर्ने समय चाहिँ अहिले हो, बिन्ती गर्ने समय चाहिँ अहिले हो, प्रार्थना गर्ने समय अहिले हो, आग्रह गर्ने समय अहिले हो, विश्वास गर्ने समय अहिले हो। तर जब समय बितेर जान्छ, नरकमा गएर पश्चाताप गरेर केही पनि हुनेवाला छैन। नरकमा गएर पश्चाताप गरेर बिन्ती गरेर केही पनि हुनेवाला छैन। त्यसकारण यो व्यक्तिले नरकमा गएर त्यो पीडाबाट छटपटिँदा उसले बिन्ती गरेको छ। हामीलाई थाहा छ, फल पनि जुन बेलामा पाकेको हुन्छ त्यो समय मात्रै खाँदा मिठो हुन्छ, स्वादिलो हुन्छ। तर त्यो पाक्ने समय गइसकेपछि खायो भने त्यो कुहिसकेको हुन्छ। त्यसकारण गर्दा समयलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। हाम्रो जीवनमा परमेश्वरले दिनुभएको समय चाहिँ अहिले नै हो। अनि अहिले नै समय हामीले सबै कुरा त्यो व्यक्तिको जीवनमा छ, त्यो धनी व्यक्तिको जीवनमा छ, होइन, सबै कुराले ऊ भरिएको छ, तर उसँग समय चाहिँ छैन। किनभने उसँग धन थियो, दौलत थियो, होइन, यस आराम गर्ने समय थियो, मोज मस्ती गर्ने समय थियो, तर येशूलाई विश्वास गर्ने समय उसँग थिएन, जसले गर्दा ऊ नरकको पीडामा उसले भोग्नु परिराखेको छ। अनि त्यति बेला उसले बिन्ती गरिराखेको छ। किन भन्दा उसले समयको दुरुपयोग गरेको छ। जब समयको दुरुपयोग गरिन्छ त्यो व्यक्तिले दुःख कष्ट भोग्नै पर्ने हुन्छ। त्यसकारण हामीले समयको दुःख के अरे समयको सदुपयोग हामीले गर्नुपर्छ, दुरुपयोग होइन। त्यसकारण यो व्यक्तिले गरेको बिन्ती जब यो दुःखमा हुन्छ, कष्टमा हुन्छ, पीडामा हुन्छ, अनि उसले बिन्ती गर्छ, अनि त्यो बिन्ती चाहिँ विफल हुँदछ। यदि उसले समयमा गरेको बिन्ती भए त्यो विजयमा परिणत हुन्थ्यो, समयको सदुपयोग गरेको भए त्यो बिन्ती विजयमा परिणत हुन्थ्यो। तर उसले त्यो समयलाई दुरुपयोग गरेको कारणले गर्दाखेरि उसको बिन्ती विफलमा परिणत भएको छ। 25 देखि 31 मा हामीले हेऱ्यौँ भने, तर अब्राहमले भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुरा भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ र त चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट त कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। उसले भन्यो, पिता, यसकारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी देओस्, नत्र त तिनी पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताहरूका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूका गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, मोशा र अगमवक्ताका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। अनि यहाँनिर हामी के देख्छौँ भने उनले भन्छन्, उसले के भन्छ भने, त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, स्वर्गबाट कसैलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, ताकि उसले गएर प्रचार गर्यो भने के हुन्छ, मेरा भाइहरूले विश्वास गर्नेछन् र तिनीहरू यो ठाउँमा आउने छैनन्। र उसले त्यो बेसमयमा गरेको बिन्ती भएको कारणले गर्दाखेरि त्यसको परिणाममा चाहिँ विफल भएको छ। धनी व्यक्तिले आफ्नो भाइहरूमाथि दया गरेको छ यति बेला, जुन बेला दया गरेको छ ऊ नरकमा छटपटिएर उसले आफ्ना भाइहरू पनि त्यो नरकको पीडामा नआउन् भनेर उसले आफ्ना भाइहरूप्रति दया गरेको छ। तर त्योभन्दा अगाडि उसले पृथ्वीमा छँदै त्यो लाजरसमाथि कमसेकम दया र प्रेम देखाएको भए त कमसेकम त्यो नरकको पीडामा पर्ने थिएन। अनि दया र प्रेम चाहिँ जब येशूलाई विश्वास गरिन्छ त्यो दयाको भाव मानिसभित्र आउँछ। कमसेकम लाजरसलाई दया गरेको भए हुने थियो नि त, तर उसले नरकमा आएर दयाको भाव देखाएको छ। त्यसकारण नरकमा गएर पश्चाताप गर्नुभन्दा पृथ्वीमा हुँदा बाइबलको वचन सुन्नुपर्छ। यदि बाइबलको वचन, विश्वास चाहिँ कहाँबाट आउँछ भन्दा विश्वास चाहिँ वचनबाट आउँछ भनेर बाइबलले हामीलाई बताउँछ। त्यस कारणले गर्दाखेरि यहाँनिर पनि अन्तिममा त्यही भनिएको छ कि उनीहरूले मोशा र अगमवक्ताका वचनहरू सुन्नु। अनि उसले भन्छ, अब्राहमले भन्छन्, यहाँबाट त्यहाँ कसैलाई पठाइयो भने पनि मानिसहरूले विश्वास गर्दैनन्। यथार्थ कुरा हो, किनभने प्रभु येशू ख्रीष्ट स्वर्गलाई छोडेर संसारमा आउनुभयो, मानिसहरूले विश्वास गरेनन्। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, उहाँ मृत्युबाट जीवित भई उठ्नुभयो तेस्रो दिनमा, तर पनि मानिसहरूले विश्वास गरेनन्। अनि स्वर्गबाट यदि यो धरतीमा कोही आयो भने पनि मानिसहरूले विश्वास गर्ने छैनन्। र अर्को कुरा मलाई चाहिँ के लाग्छ भने, मेरो आफ्नो भनाइ, बाइबलले त्यो कुरा होइन, तर म आफैले चाहिँ मलाई के लाग्छ भने, यदि हामी पनि अहिले तपाईँहरूमध्येमा कतिजना स्वर्ग जान तयार हुनुहुन्छ आजै अहिले भनेर भन्यो भने हामीलाई रहर छैन। पक्कै पनि यो ठाउँ पृथ्वी दुःखै दुःखले भरिएको ठाउँ हो, तर पनि हामी अहिले स्वर्ग जानको लागि हामी इच्छुक छैनौँ भने स्वर्ग जस्तो ठाउँमा पुगिसकेपछि परमेश्वरले ल पृथ्वीमा एकजना सुसमाचार लिएर जानुपर्ने भयो, तिमीहरूमध्ये को जान तयार छौ, ल हात उठाऊ भन्ने यदि परमेश्वरले भन्नुभयो भने पनि स्वर्ग जस्तो ठाउँमा पुगेका मानिसहरू फेरि पृथ्वीमा फर्केर आउनको लागि कसैले पनि हात उठाउँदैन जस्तो मलाई लाग्छ। यो मेरो आफ्नो भनाइ हो, बाइबलले यो कुरा भनेको त छैन, तर बाइबलले त्यही कुरा भन्छ, यदि स्वर्गबाट पृथ्वीमा कसैलाई पठायो भने पनि तिनीहरूले विश्वास गर्दैनन् भनेर यहाँनिर भनिएको छ। त्यसकारण विश्वास गर्नेवाला मान्छे कोही पनि छैन। र यहाँनिर अब हामी के देख्छौँ भन्दाखेरि त्यो व्यक्तिले 25 पदमा हामीले हेर्दाखेरि उनले चाहिँ त्यहाँनिर अब्राहमले भन्छन्, तैँले पृथ्वीमा सुखै सुख भोगिस्, त्यसकारण हिजोको जीवनको प्रभाव तेरो जीवनमा परिराखेको छ। हिजो तैँले सुखै सुखको जीवन जिएको थिइस्, लाजरसले दुःखै दुःखको जीवन जिएको थियो, तर लाजरस अहिले यहाँ सुखमा छ, तर त दुःखमा छस्, त कष्टमा छस्। किन भन्दा हिजो जिएको जीवनको प्रभाव चाहिँ भावी जीवनमा पर्छ भन्ने कुरा हामी यहाँ देख्छौँ। अनि त्यसपछि उनले के पनि भन्छन् भने, हामी कहाँ र त कहाँ आउनको लागि र त्यहाँबाट यहाँ आउनको लागि बिचमा धाँधो छ, अनि त्यो प्रतिबन्ध लगाइएको छ। त्यहाँ हिजोको प्रभाव छ, त्यो प्रभावमाथि प्रतिबन्ध छ, किनभने वारीबाट पारी र पारीबाट वारी आउन कोही पनि सक्दैन। अनि त्यो धाँधोको पुल बनिदिने काम चाहिँ येशूले गर्नुभएको थियो र येशूले गर्नुभयो। अनि जसले समयमा येशूलाई विश्वास गर्छ त्यो धाँधोको बाटो भएर जानु पर्दैन, ऊ सिधै स्वर्गमा जान्छ। तर अब त्यो व्यक्तिको लागि येशूलाई विश्वास गर्ने समय पनि छैन, समय त आजै हो। त्यसकारण त्यो प्रतिबन्ध त्यहाँनिर छ। अनि प्रतिबन्धपछि उसले के भन्छ भने, त्यस्तो प्रतिबन्ध छ भने प्रचार गर्नलाई मेरो घरमा तपाईँले पठाइदिनुहोस्, त्यसलाई प्रचार गर्न, सुसमाचार प्रचार गरोस्। अनि अब्राहमले भन्छन्, होइन, स्वर्गबाट कसैलाई त्यहाँ पठायो भने पनि तिनीहरूले विश्वास गर्दैनन्, त्यसकारण तिनीहरूको बिचमा परिवर्तनकारी प्रवचन छ, अनि त्यो प्रवचन सुनेमा नरकको विपत्ति भोग्नु पर्ने छैन। त्यो वचन सुनुन् र त्यो वचन अनुसार विश्वास गरून् र विश्वास गर्दा ती व्यक्तिहरूले नरकको विपत्ति भोग्नुपर्ने छैन भनेर अब्राहमले बताउँछन्। वास्तवमा यसो हेर्दाखेरि यो धनी व्यक्ति पो अन्तिममा आएर भिखारी भयो जस्तो लाग्छ। हिजोको दिनमा उसले मोजमस्ती गर्यो, मोजमजा गर्यो, तर लाजरसलाई उसले बेवास्ता गर्यो, दया गरेन। तर आज अनन्तसम्मको लागि त्यो व्यक्ति भिखारी भएको देखिन्छ। र अन्तमा यो धनी मानिस एउटा भिखारी जस्तै मलाई लाग्छ, किनभने उसले त्यहाँ बिन्ती गरिरहेको छ, मागिराखेको छ, यस्तो गरिदियो उस्तो गरिदियो भनिराखेको हामी देख्दछौँ। जब दुःख कष्ट मान्छेको जीवनमा आउँछ, त्यो दुःख कष्टमा मान्छेले परमेश्वरलाई बिन्ती गर्न बाहेक अरू केही पनि छैन। तर समयमा हामी पृथ्वीमा हुँदै परमेश्वरमा हामी बिन्ती गर्छौँ भने त्यो बिन्ती विजयमा परिणत हुनेछ। तर जब समय गइसकेपछि, समयको दुरुपयोग भइसकेपछि हामी परमेश्वरमा बिन्ती गर्छौँ भने त्यो बिन्ती विफलमा परिणत हुनेछ। अनि यो धनी मानिस, यसको बिन्ती चाहिँ यहाँ विफल भएको हामी देख्छौँ। त्यसकारण आज तपाईँ र मेरो समय कति छ?
तपाईँ र मैले सोच्ने कुरा यही नै हो। तपाईँ र मेरो समय कति छ? आज तपाईँ र म पृथ्वीमा छौँ, कसरी जिइराखेका छौँ, कति लामो समय बाँच्यौँ भन्ने कुराले अर्थ राख्दैन, तर तपाईँ र मैले कसरी जीवन जियौँ भन्ने कुराले अर्थ राख्छ। भजन सङ्ग्रह 39:5 लेखिएको छ। म बाइबलबाटै अध्ययन गर्न चाहन्छु। यहाँ भजन सङ्ग्रह 39:5 लेखिएको कुरालाई म हामी सबैको निम्ति यहाँ वाचन गर्न चाहन्छु। भजनका लेखकले यहाँनिर के लेखिराखेका छन्? भजन सङ्ग्रह 39:5 यहाँ यसरी लेखिएको छ, तपाईँले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ, बित्ताभरको बनाउनु भएको छ र मेरो आयु तपाईँको दृष्टिमा केही पनि होइन। मानिसको जीवन एक मुठी सासमा मात्रै अडेको छ। त्यसकारण हाम्रो जीवन केही पनि होइन। हामी पृथ्वीमा कति समय बिताउँछौँ? 50, 60, 70, 80, 90, 100, यहाँभन्दा माथि त बिरलै पाइन सकिन्छ। अबको मान्छे त्यति वर्ष पनि बाँच्न गाह्रो छ। तर यति समयमा तपाईँ र मैले सुख विलासमा विलासिताको जीवन जिएर दया माया प्रेम विहीन भएर हामी जियौँ भने तपाईँ र मैले अनन्त अनन्तसम्म त्यो विपत्ति भोग्नुपर्ने अवस्था हामी देख्छौँ। त तपाईँ र मैले यो छोटो समयमा यहाँनिर परमेश्वरले तपाईँ र मलाई दिनुभएको जीवन, मानिसको जीवन त एकमुठी सास मात्रै छ। त्यसकारण यो बित्ताभरको जीवनलाई हामीले एकदमै महत्त्वपूर्ण तरिकाले हामीले जिउनु पर्ने हुन्छ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्ने कुरा, हामीले बुझ्नुपर्ने कुरा, छोटो समयमा हामीले बुद्धिको हृदय प्राप्त गर्नुपर्छ परमेश्वरबाट। जुन कुरा भजन सङ्ग्रह 90:12 पद, भजन सङ्ग्रह 90:12 म यहाँनिर वाचन गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, 12मा लेखिएको छ, हाम्रो आयु ठिकसँग गन्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। त्यसकारण हामी बुद्धिमानी साथ हामीले जीवन जिउनु पर्ने हुन्छ। तपाईँ र मैले बुद्धिमानी साथ हामीले जीवन जिउनु पर्ने हुन्छ। 10औं शताब्दीका महान प्रकृतिवादी, यो हार्वर्ड विश्वविद्यालयका प्रोफेसर लुइस अगासिज भन्ने एकजना व्यक्ति, अनि उनको बौद्धिकताको निकै चर्चा भएको छ र एउटा सामाजिक संस्थाका दूतले उनलाई फोन गर्छन् र उनले उनलाई भन्छन्, सर हजुर हाम्रो समूहका मानिसहरूको बिचमा आएर हजुरले केही कुराहरू सिकाइदिनु पर्यो, हाम्रा मानिसहरूलाई यहाँले ज्ञान गुणका कुराहरू सिकाइदिनु पर्यो, दर्शनका कुराहरू सिकाइदिनु पर्यो। अनि त्यसपछि उनले जवाब दिन्छन्, म आउन सक्दिनँ। अनि त्यसपछि ती दूतले भन्छन्, तपाईँ यहाँ आउनुभयो भने हामी तपाईँलाई मनग्गे पैसा दिन्छौँ, तपाईँले मनग्गे पैसा प्राप्त गर्न सक्नुहुन्छ। अनि उनले के भन्छन् भने, मैले पाएको बहुमूल्य समय खोज र अनुसन्धान गर्न छोडेर पैसा कमाउनको लागि म आफ्नो बहुमूल्य समय बर्बाद गर्न सक्दिनँ भनेर उनले जवाफ दिन्छन्। पैसा कमाउनको लागि मैले पाएको बहुमूल्य समयलाई म बर्बाद गर्न सक्दिनँ। त्यसकारण पृथ्वीमा हाम्रो समय छोटो छ र हामीले यो समयलाई बर्बाद बनाएको परमेश्वर चाहनुहुन्न। तपाईँ र मलाई परमेश्वरले दिनुभएको समय हामीले बर्बाद बनाएको परमेश्वर चाहनुहुन्न। त्यसकारण प्रत्येक मिनट हाम्रो लागि परमेश्वरको उपहार हो अनि यो उपहारलाई हामीले सही सदुपयोग गर्नुपर्छ। यदि तपाईँ र मैले परमेश्वरले दिनुभएको उपहारलाई दुरुपयोग गऱ्यौँ भने त्यसको परिणाम साह्रै नै नराम्रो हुनेछ। त्यो तपाईँ र मैले भोग्नु नै पर्छ। त्यसैले विलासितामा जीवन जिएर आफ्नो जीवनमा विपत्ति हामीले नल्याउँ, त्यति बेला हामीले गरेको बिन्ती विफल हुनेछ। त्यसकारण बिन्ती अहिले नै गर्ने समय हो। हामी लुका 19 अध्यायको 41 देखि 44 येशू प्रभु जब यरूशलेममा प्रवेश गर्नुहुन्छ र यरूशलेममा प्रवेश गरिसकेपछि उहाँले यरूशलेमलाई देखेर उहाँ रुनुहुन्छ अनि यरूशलेमलाई उहाँले भन्नुहुन्छ, परमेश्वरको शान्ति तैँले चाहेको भए, शान्ति के हो भनेर तैँले बुझेको भए तैँले यो दुःख कष्ट भोग्नुपर्ने थिएन। र अब तेरो दृष्टिबाट त्यो कुराहरू लुकेको छ। अब तेरा शत्रुहरूले तँलाई चारैतिरबाट घेर्छन् र तेरा मानिसहरूलाई र यहाँभित्र बास गर्ने मानिसहरूलाई शत्रुहरूले पछार्छन् र परमेश्वरले दिनुभएको समयलाई तैँले चिनिनस् भनेर त्यहाँनिर प्रभुले भन्नुहुन्छ। लुका रचित सुसमाचार 19 अध्यायको 41 देखि 44 हामी यो कुराहरू पाउँछौँ, तैँले समयलाई चिन्न सकिनस् भनेर। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले समयलाई चिन्नुपर्छ। जसले समयलाई चिन्छ उसले समयलाई सदुपयोग गर्छ, तर जसले समयलाई चिन्दैन त्यो व्यक्तिले समयलाई दुरुपयोग गर्छ। त्यसकारण हामी समयको दुरुपयोग गर्ने व्यक्ति नबनौँ। यदि हामीले समयको सदुपयोग गऱ्यौँ भने हामी स्वर्गमा परमेश्वरको साथमा आनन्दले बस्न सक्छौँ, बस्न पाउँछौँ। यदि तपाईँ र मैले समयलाई दुरुपयोग गऱ्यौँ, र अहिले नै प्रभुलाई चिन्ने समय यही हो, अहिले नै बिन्ती गर्ने समय यही हो, अहिले नै विश्वास गर्ने समय यही हो। र हामीले त्यो कामहरू गरेनौँ भने चाहिँ हामी अनन्त अनन्तसम्म त्यो नरकको पीडामा त्यति बेला हामी बिन्ती गर्छौँ, त्यो बिन्ती विफल हुनेछ। र एकपटक हामी सोचौँ कि तपाईँ र मैले परमेश्वरले दिनुभएको हरेक मिनटलाई सही प्रकारले सदुपयोग गरेका छौँ। तपाईँ र मैले यो कुरा सोच्नुपर्छ। र परमेश्वरले दिनुभएको हरेक समयलाई, हरेक मिनटलाई तपाईँ र मैले सदुपयोग गर्नुपर्छ, दुरुपयोग होइन। र दुरुपयोग गर्दाको परिणाम साह्रै नराम्रो हुनेछ। त्यो परिणाम तपाईँ र मैले भोग्नुपर्छ। त्यसकारण हामी हर समय परमेश्वरले दिनुभएको समयलाई सदुपयोग गरौँ। परमेश्वर वचनले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, धन्यवाद।